इन हुँदैछन्।
त्यस्तो कुनै तपाईँलाई चाहिँ अझै छुटेको छ, यो भन्नु पाए चाहिँ हुन्थ्यो भन्ने त्यस्तो खालको कुनै कुराहरू छ भने सर भनिदिनुहोस्।
होइन, अब छुटेको भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँको यो च्यानलबाट के आह्वान गर्न चाहन्छु भने म भर्खरै नयाँ नै भनौँ, अब यो
त्यसै गरी जर्सी नम्बर 25 का डेनियल चापागाई आउट भएका छन् भने जर्सी नम्बर 9 का सुरज लिम्बू इन भएका छन्।
हजुर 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 हजुर
खेलकुद क्षेत्रमा आएको छु। अहिले नगर कमिटीको म एउटा चाहिँ अध्यक्ष भएर आएको छु।
हजुर
अब मबाट कति कुराहरू, सबै कुराहरू उहाँहरूले खेलाडी भाइहरूले सोचे अनुरूप नहोला, होइन, अहिले नभएको होला। यो कप सञ्चालन गर्दा पनि सर्वप्रथम त म सबै मेरो साथीहरूलाई, मेरो खेलाडी भाइहरूलाई म चाहिँ त्यस्तो केही तपाईँहरूलाई त्यस्तो फिल आयो, त्यस्तो फिलिङ्स आएर मबाट केही चाहिँ त्रुटि भयो अथवा कमजोरी भएको छ भने मलाई आएर सिधै भनिदिनु होला, होइन, यो भयो त्यसो भयो भनेर।
हजुर
आज चाहिँ म तपाईँहरूबाट सजेस्ट हुन चाहन्छु। मलाई चाहिँ सल्लाह सुझावको खाँचो छ नि त, म आफै एक्लै केही नै होइन। त्यसो भन्दा मलाई टिम चाहिन्छ। मेरो खेलाडी भाइहरूले दाइ यो भएन अथवा साथी यो भएन, यसलाई यसो गर्नुपर्छ, यसलाई यसो गर्नुपर्छ भनेर मलाई अझै सल्लाह सुझाव दिनुभयो भने चाहिँ म अझै अब्बल हुन्छु, होइन। म यो क्षेत्रमा लागेर काम गर्छु भनेर आएको छु। त्यसो भन्दा मलाई तपाईँहरूको मलाई सल्लाह सुझाव र सपोर्टको खाँचो छ। म त्यही आह्वान गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु मेरो सबै साथीभाइहरूलाई।
हस्, एकदमै गर्मीको समय छ र यता सरलाई पनि निकै नै गर्मीले चाहिँ सताइरहेको छ र हामी कुराकानी गर्ने क्रममा हामी यहीँनिर बिट मार्न चाहन्छौँ र सर तपाईँलाई एकदमै धन्यवाद जानकारी दिनुभयो।
धन्यवाद तपाईँलाई पनि यत्रो, होइन, तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद। तपाईँहरू यस्तो गर्मीको बावजुद पनि तपाईँहरू आएर हाम्रो लागि चाहिँ खटिराख्नु भएको छ। म तपाईँलाई हेरिरहेको छु अस्तिदेखि नै, तर व्यस्तताको कारणले तपाईँहरूलाई समय दिन सकेको थिइनँ। त्यसको लागि म क्षमा पनि माग्छु र तपाईँलाई धेरै धेरै धन्यवाद, हृदयबाट धन्यवाद दिन चाहन्छु।
एकदम एकदम। दर्शकवृन्द नमस्ते, तपाईँहरूलाई स्वागत छ आजको फेरि यस भिडियोमा। र दर्शकवृन्द अहिले हामी झापा जिल्लाको शिव शताक्षी स्थित नगरपालिकाभित्र नै छौँ भनौँ, एरियाभित्र। र दर्शकवृन्द अहिले यहाँनिर चाहिँ मेयर कप भइरहेको छ, वार्ड स्तरीयको गेम भइरहेको छ। र दर्शकवृन्द अहिले यहाँनिर पाँचवटा विधामा चाहिँ अहिले खेल भइरहेको छ। दर्शकवृन्द तपाईँहरूलाई यो जानकारी लिनको निमित्त र को हुनुहुन्छ भन्ने कुराहरू अहिले उहाँसँग नै हामी कुराकानीहरू गर्नेछौँ र प्रत्यक्ष कुराकानी गर्नेछौँ र उहाँ को हुनुहुन्छ र के हुनुहुन्छ भन्ने कुराहरू तपाईँलाई हामी देखाउने नै छौँ दर्शकवृन्द। र एकदम अब्बल युवा हुनुहुन्छ, जोस जाँगर एकदम एनर्जी भएको एकदम युवा हुनुहुन्छ र उहाँसँग हामी जोडिनेछौँ। र दर्शकवृन्द आउनुहोस् उहाँसँग हामी। नमस्ते हजुर सर, तपाईँलाई
नमस्ते हजुर, नमस्ते, स्वागत छ हजुरहरूलाई।
एकदम धन्यवाद।
हजुर, एकदम आराम कुशल छु।
अनि आराम कुशल हुनुहुन्छ सर? हजुरको नाम भनिदिनुहोस् न सर।
म सुरज रिङगालुङ राई, मेरो घर चाहिँ शिव 87 वार्ड नम्बर 11, यही वार्ड हो।
हजुर। ए हजुर, यहाँनिर भनेपछि अहिले यहाँनिर चाहिँ के कस्तो के भइरहेछ?
हजुर
यहाँ हेर्दाखेरि चाहिँ गेम भइरहेछ, तर कस्तो खालको गेमहरू भइरहेछ?
हजुर, यो चाहिँ अहिले तपाईँको नगरपालिका अन्तर्गतको वार्ड स्तरीय गेम अहिले भइरहेको छ, सञ्चालन भइरहेको छ।
हजुर
यो फुटबल विधाको हो।
हजुर
जस्तै आज भलिबलतर्फको विधाको आज खेल, फाइनल खेल आज हामीले समापन गरिसक्यौँ।
हजुर हजुर।
वार्ड नम्बर 7 विजय हुनुभएको थियो र दोस्रो उपाधि चुम्न सफल चाहिँ वार्ड नम्बर 11 मेरै वार्डको भाइहरू दोस्रो हुनुभयो।
ए ए ए हजुर हजुर।
त्यस्तै हाम्रो क्रिकेटतर्फको खेल पर पछाडिको ग्राउन्डमा भइरहेको छ र ब्याडमिन्टन चाहिँ भोलिबाट हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ए हजुर हजुर। ए भोलिबाट।
भोलिबाट ब्याडमिन्टन हुन्छ, त्यो चाहिँ दुधे स्थित कभर हलमा। र कराते आज बिहानबाट स्टार्ट भयो, यो भोलि हामी समापन गर्छौँ।
ए भोलि फाइनल।
हजुर, भोलि फाइनल गर्छौँ कराते।
ए भनेपछि यहाँ पाँचवटा विधामा चाहिँ गेम गरिराख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर, 5वटा विधाको गेम, यो मेयर कपको चाहिँ गेम अहिले 5वटा विधामा हामीले गरिरहेका छौँ।
हजुर, भनेपछि यो खेल चाहिँ तपाईँको विचारमा कस्तो लाग्छ? तपाईँको विचारमा चाहिँ खेल?
होइन, खेल यस्तो हो, खेल अब हाम्रो नारै छ है, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने हाम्रो नारै छ सर्वप्रथम त।
हजुर
तर मेरो विचारमा चाहिँ के हो भने त्यो मात्र त्यसैमा मात्रै सीमित नराखेर खेल भनेको एउटा अति आवश्यक चिज हो। तपाईँ हामी माझ एउटा स्वास्थ्य रहनु पनि एउटा, होइन, हामी स्वास्थ्य रहनु पनि सबैभन्दा ठुलो एउटा जीवनको एउटा आयाम हो जस्तो लाग्छ मलाई।
हजुर
खेल खेलिनुपर्छ। जस्तै अहिले वार्ड स्तरीय यो हामीले नकआउट प्रतियोगिता गरिरहेछौँ, टुर्नामेन्ट गरिरहेछौँ। यसबाट हामीले यो खेलबाट हामीले विभिन्न तपाईँको युवाहरूलाई एउटा चान्स, एउटा अवसर दिने एउटा मौका पनि पाउँछौँ।
हजुर
अब अहिले यो वार्ड हुँदै तपाईँको नगर हुँदै जिल्ला हुँदै माथि केन्द्रसम्म हामीले लाने हाम्रो चाहिँ मेन हाम्रो मोटो हो, हाम्रो उद्देश्य त्यही हो। जस्तै अस्ति भर्खर हामीले अन्डर 13 सेलेक्सन एन्फाद्वारा सेलेक्सन गरेको अन्डर 13बाट पनि हामीले यसै नगरपालिकाबाट 2जना भाइहरूलाई एन्फा एकाडेमीमा पार्न सफल भयौँ। जस्तै वार्ड नम्बर 7बाट हाम्रो आयुष भट्टराई भाइ पर्न सफल हुनुभयो।
हजुर
त्यस्तै गरी वार्ड नम्बर 10बाट रूप्लेहाङ लिङ्देन भन्ने भाइलाई हामीले धरानको एन्फा एकाडेमीमा त्यहाँ सेलेक्सनमा उहाँ पर्न सफल हुनुभयो। त्यस्तै हो, खेल भन्ने एउटा यो जीवनसँग जोडिएको चिज हो। त्यसै।
त्यसले खेल खेल्नुपर्छ स्वास्थ्यको लागि, राष्ट्रको लागि होइन। आफ्नो स्वास्थ्य, आफू स्वास्थ्य रहनु पनि आफ्नो लागि त्यो एउटा अति आवश्यक चिज भएको हुनाले अहिले हामीले यो विभिन्न प्रतियोगिताहरू पनि गरिरहेका छौँ, गराइराखेका छौँ।
भनेपछि तपाईँ चाहिँ अहिले कुन स्थानमा रहेर यहाँ काम गरिराख्नु भएको छ, यो चाहिँ मैले तपाईँसँग बुझ्न चाहेँ। एकजना युवाले काम कसरी गरिरहेको छ भन्ने कुराहरू दर्शकहरूले पनि जान्न चाहन्छन् होइन?
म अहिले यो नगर खेलकुद विकास समितिको म अहिले अध्यक्षको रूपमा काम गरिरहेको छु।
वडा नम्बर 8बाट सब्स्टिच्युट जर्सी नम्बर 20 का अनिस ओझा आउट भएका छन्।
हुन्छ।
काम गरिरहेको छु। नगर खेलकुद विकास समितिको म चाहिँ हालै चाहिँ मैले नियुक्ति पाएको 1 महिना जति भयो।
ए
त्यसो हुँदा मैले यो मेयर कप चाहिँ तुरुन्तै यो साल, तपाईँको 2 साल पहिलाको पनि ग्याप भइसकेको थियो।
हजुर,
त्यसो हुँदा यो तेस्रो सालको मेयर कप चाहिँ जसरी गरौँ भनेर सरसल्लाह भयो मेयर साहबसँग पनि। अनि त्यही अन्तर्गत चाहिँ हामीले मेयर कप चाहिँ तुरुन्तै हतार हतार पनि भयो, अलिक रस चाहिँ भयो। त्यसो हुँदा हामीले अरू विधा खेलहरू समावेश गर्न पनि सकेनौँ। अब मलाई लाग्छ अर्को आगामी सालको खेल मेयर कपमा चाहिँ हामी एकदमै विभिन्न खेलहरू
ल भन्नुहोस् त।
त्यसो हुँदा हामीले अहिले यो एकदम रस भएको समयले गर्दा चाहिँ 5वटा विधाको खेल मात्रै समावेश गर्न सफल भयौँ। अब आगामी वर्षको मेयर कपमा चाहिँ हामी एथलेटिक्सदेखि लिएर कबड्डी अरू अरू विभिन्न विधाका खेलहरू समावेश गरेर हामी मेयर कप अझै सभ्य र भव्य ढङ्गले चाहिँ हामी सञ्चालन गर्ने भनेर हाम्रो सरसल्लाह मेयर साहबसँग भएको छ। त्यसै अनुरूप हामी अर्को वर्षको मेयर कप चाहिँ भव्य रूपले हामी गर्ने भन्ने यहाँहरूमाझ म दर्शक महानुभावहरूलाई पनि म जानकारी दिन चाहन्छु।
तपाईँ 2 महिना मात्र भयो अध्यक्ष पदमा आउनुभएको, तर 2 महिनामा तपाईँले यसरी यति राम्रो काम गर्नुभयो कि तपाईँमा एउटा एनर्जी चाहिँ रहेछ भन्ने कुरा चाहिँ हामीले पनि यस बुझ्यौँ।
हजुर हजुर हजुर
र अहिले युवाहरूले चाहिँ अब देशमा मानौँ मेयरको कुरा गरौँ न होइन, अब काठमाडौँको कुरा गरौँ बालेन शाह होइन, अब धरानको कुरा गरौँ हर्क साम्पाङ होइन, उहाँहरू भनेको त एउटा युवा हो नि त हामी जस्तै होइन।
हजुर हजुर हो
उहाँहरूले भनेको चाहिँ अहिले यस्तो एनर्जी देखाउनु भएको छ कि होइन काम र विकासमा। तपाईँको विचारमा चाहिँ कस्तो के लाग्छ यो सम्बन्ध?
होइन, युवा भनेको मेरो विचारमा पनि तपाईँले भने जस्तै तपाईँको कुरामा म सहमत छु। युवा भनेको एनर्जेटिकै हुनुपर्छ, डेडिकेटेड हुनुपर्छ। पदको लागि मात्रै पद लिएर त्यो बस्नु भनेको चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ। एउटा म सक्छु, मलाई विश्वास छ, मलाई धन्यवाद हजुर, मलाई विश्वास छ म गर्न सक्छु।
तपाईँ गर्न सक्नुहुन्छ सर? एकदमै हाम्रो शुभकामना है तपाईँलाई।
जस्तै मेरो लागि चाहिँ यो खेलकुदको जस्तै म अहिले हालै भर्खर नियुक्ति भएर खेलकुदको अध्यक्ष भएर नगरको आएको छु।
हजुर
अब मैले मेरो लागि अध्यक्ष पदको लागि अध्यक्ष लिनु मात्रै मेरो लागि त्यो सबै कुरा होइन।
हजुर
कम्तीमा म यो ठाउँमा आइसकेपछि, यो प्लेटफर्म मैले पाइसकेपछि मैले सबै 11वटा वार्डको खेलाडी भाइहरूको मैले स्थिति बुझ्नुपर्ने हुन्छ होइन।
एकदमै हजुर
किनभने निम्न स्तरको मैले तल्लो भेगमा मैले हेर्नु जाँदा 4-5 वार्डका साथीहरू हेरेँ, निम्न स्तरको छ उहाँहरूको लागि मैले गर्ने आवश्यक मैले पहल के के गर्नुपर्ने छ त्यो विषयमा मैले मेयर साहबसँग सरसल्लाह गरिसकेको छु।
हजुर
त्यसरी क्रमशः हामी सबै वार्डका साथीहरूसँग हामीले सहकार्य गर्नेछौँ। खेलकुदका साथीहरू हुनुहुन्छ वार्डको पनि, प्रत्येक वार्डमा खेलकुद संयोजकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म सरसल्लाह गर्नेछु।
हजुर
र आवश्यक परे अनुसारको हामीले खेल सामग्रीदेखि लिएर उहाँहरूको शिक्षा, खेलकुदसँग शिक्षा पनि जोडिया हुन्छ।
एकदमै।
त्यसो हुँदा हामी शिक्षाको पनि हामीले के गर्नुपर्छ, शिक्षाको चाहिँ स्थिति हेरेर उहाँहरूको लागि त्यसमा पनि हामीले ध्यान पुऱ्याउनु छ भन्ने मैले चाहिँ साथीहरूसँग सरसल्लाह गरेको छु।
भनेपछि यो नगरपालिकाभित्र जतिवटा वार्ड छ त्यति वार्डभित्रका खेलाडी भाइहरूलाई तपाईँले सबैजनालाई समेटिराख्नु भएको छ।
हजुर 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 एकदमै एकदमै म अहिले भर्खरै म नियुक्ति भएर आइसकेपछि मैले विभिन्न वार्डमा मैले भ्रमण गरेँ, भिजिट गरेँ।
हजुर
मैले खेलकुद सामग्री फुटबलहरू, मैले तपाईँको फुटबल जुत्ताहरू होइन, मैले भलिबलहरू मैले वितरण गर्दै गएँ।
हजुर
त्यसो हुँदा मैले कतिवटा वार्डमा चाहिँ एकदम निम्न स्तरको भाइहरू देखेँ जसको खुट्टामा जुत्तै छैन है।
हो हो हो
जो त्यहाँ मैले खेल्नु गएको ठाउँमा त्यो फुटबल सबै च्यातिएको स्थितिमा फुटबल छ, खेल्ने खेलाडी भाइहरू 20-25 जना छ, बल जम्मा एउटा छ, त्यो पनि च्यातिएको अवस्थामा देखेँ।
हजुर
त्यसो हुँदा मलाई एकदम दुःख लाग्यो। त्यही भएर म एकदम अहिले अग्रसर भएर म लागेको छु। अरू साथीहरू, अन्य साथीहरूलाई पनि मैले भनेको छु, कृपया हामीले सक्ने ठाउँमा हामीले आफ्नो आफ्नो तर्फबाट केही गरौँ, खेल क्षेत्रमा केही योगदान गरौँ भनेर मैले साथीहरूसँग सहकार्य गरेको छु।
हजुर
र अरू वार्डका खेलकुदका साथीहरूलाई पनि मैले आग्रह र अनुरोध गरेको छु। अब यो जसोतसो यो मेयर कप हामी 5 गते समापन गर्नेछौँ भनेको पर्सि मेयर कप लगतै सकिसकेपछि लगतै हामी पूर्ण रूपमा फेरि सबै वार्डका साथीहरूलाई बोलाएर बैठक बसेर कहाँ के आवश्यकता छ त्यो अनुरूप हामी चाहिँ त्यहाँनिर सम्बोधन गर्ने गरेको हामी एउटा टिम बनाऊँ भनेर मैले साथीहरूसँग सहकार्य गरेको छु।
हजुर। दर्शकवृन्द, अहिले हामी खेल संयोजक मेयर कपका खेल संयोजक अध्यक्षसँग हामी कुराकानी गरिरहेका छौँ र कुराकानी गर्ने क्रममा दर्शकवृन्द म खेल संयोजक अध्यक्षज्यूका ब्याकग्राउन्डमा थोरै जान चाहन्छु र दर्शकवृन्द उहाँसँग यो कुराहरू लिने नै छु। र सर, तपाईँको अलिकति ब्याकग्राउन्ड बुझ्न चाहेँ।
भन्नुहोस् न, सोध्नुहोस् न।
तपाईँ यो भन्दा अगाडि के गर्नुहुन्थ्यो र कहाँ हुनुहुन्थ्यो?
म चाहिँ यहीँ शिव 87 वार्ड नम्बर 11 स्थितै म यहीँ झिलझिले बजारमै छु।
हजुर।
म योभन्दा अगाडि यहाँकै चाहिँ स्थानीय यो नगरको म युवा सङ्घ नेपालको अध्यक्ष थिएँ।
ए
शिव 87 नगर कमिटीको म प्रथम अध्यक्ष, संस्थापक अध्यक्ष भएर मैले 7-8 वर्ष काम गरेँ पार्टीगत हिसाबले।
हजुर,
यो पार्टीगत हिसाबमा जानै पर्ने भयो मैले भन्ने हजुरलाई परिचय।
ठिक छ, त्यसैले मैले ब्याकग्राउन्ड आएको।
हजुर, तपाईँले ब्याकग्राउन्ड भन्नुभएपछि र मैले 2078 सालमा मैले त्यहाँबाट चाहिँ मैले त्यो पदबाट मैले चाहिँ पद बिसाएर खेलकुद महासङ्घ भन्ने केन्द्रीय कमिटीको खेलकुद महासङ्घ छ हाम्रो पार्टीकै, तपाईँको त्यो चाहिँ भातृ सङ्गठन हो।
हजुर हजुर हजुर, हो
नेपाल खेलकुद महासङ्घको केन्द्रीय सदस्य भएर म अहिले 3 वर्षदेखि काम गरिरहेको छु।
ए
अहिले भर्खरै वार्ड नम्बर 8 को तर्फबाट जर्सी नम्बर 8 का विशाल थिङले पुनः एक गोल गरेर आफ्नो टिमलाई
यसले के र अहिले चाहिँ म भर्खरै यो नगर खेलकुद विकास समिति शिवसागर नगरपालिकाको चाहिँ अध्यक्ष भएर बसिरहेको छु। मेरो हिजोको ब्याकग्राउन्ड भन्दा चाहिँ त्यही हो।
6-0 को अन्तरले अगाडि बढाउन सफल भएका छन्।
र मैले विभिन्न चाहिँ सामाजिक सङ्घ संस्थामा पनि मैले काम गरेँ पहिला, होइन।
हजुर
पहिला झापाली नेपाल युवा सरकार समाज भन्ने थियो, त्यसमा काम गरेँ।
वार्ड नम्बर 8 6 र वार्ड नम्बर 3
शिव 87 रेड क्रसमा काम गरेँ।
हजुर
मैले विभिन्न सङ्घ संस्थामा रहेर काम चाहिँ, सामाजिक काम चाहिँ पहिलादेखि नै गरेर आएको हो, होइन।
0।
हजुर
अब बाँकी कुराहरू त अब मैले भनिहालेँ, तपाईँको पार्टीको हिसाबमा त्यो थियो मेरो ब्याकग्राउन्ड चाहिँ।
हजुर। यो अहिले फुटबलको यो जुन गेम भइरहेको छ, तपाईँकै अध्यक्षतामा खेल भइरहेको छ, तपाईँलाई कतिको ज्ञान छ यो सम्बन्धी?
हजुर, म खेल क्षेत्रमा म त्यति धेरै विज्ञ पनि होइन र त्यति अनभिज्ञ पनि छुइनँ, किनभने खेल चाहिँ अब कस्तो हो भने पहिलादेखि नै मैले चाहिँ म आफै पनि त्यस्तो राम्रो खेलाडी नभए तापनि म खेलमा रुचि राख्ने मान्छे चाहिँ हो।
हजुर,
म खेल अलिअलि खेल्थेँ पहिला, सानोमा खेल्थेँ।
भनेपछि अलिअलि खेल्नु भएको छ? हजुर हजुर।
त्यसो हुँदा मैले एकदमै रुचि स्पोर्ट्समा चाहिँ म एकदम रुचि राख्ने मान्छे हो। म साथीहरू, मेरो भाइहरू एउटा टिमै बनाएर पहिला कता कता गेमहरू हुँदा पनि म टिम लिएर जान्थेँ, म्यानेज गरेर म आफै एउटा म्यानेजरको भूमिका मैले धेरै खेलहरूमा मैले काम गरेको छु। त्यसो हुँदा म खेलमा रुचि राख्ने मान्छे, म त्यति धेरै मैले भने विज्ञ भनेर चाहिँ म दाबी गर्दिनँ, तर त्यति अनभिज्ञ पनि छुइनँ। मैले केही न केही कुरा चाहिँ बुझेको छु।
इच्छा राख्नु नै सबैभन्दा ठुलो कुरा हो, किनकि तपाईँ अहिले खेल संयोजक भएर यहाँनिर खेल चाहिँ सञ्चालन गरिराख्दाखेरि होइन, तपाईँलाई सबै कुरा आउनुपर्छ भन्ने भएन, तपाईँले इच्छा गर्नु नै सबैभन्दा ठुलो कुरा हो क्या, सबैभन्दा बेस्ट कुरा चाहिँ।
हजुर,
किनकि खेल खेलाउने त छँदैछ नि होइन, रेफ्री छ होइन,
वडा नम्बर 8 को तर्फबाट खेलाडी परिवर्तन
हजुर,
खेलको अब
भइरहेको छ।
अफिसियलहरू हुनुहुन्छ।
हुनुहुन्छ नि त उहाँहरू होइन,
हजुर हजुर हजुर
अहिले जर्सी नम्बर 14
तपाईँले इच्छा गर्नु नै राख्नु नै एकदम राम्रो कुरा हो क्या।
हजुर
का सम्राट इस्पो आउट हुँदैछन् भने जर्सी नम्बर 7 का
ठिकै छ, अब एकदमै राम्रो राम्रो कुराहरू गर्नु पाइयो तपाईँसँग होइन।
हजुर।
र अरू त्यस्तो कुनै तपाईँलाई चाहिँ अझै छुटेको छ, यो भन्न पाए चाहिँ हुन्थ्यो भन्ने त्यस्तो खालको कुनै कुराहरू छ भने भनिदिनुहोस्।
ह्युमन थेबे इन हुँदैछन्।
होइन, अब छुटेको भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँको यो च्यानलबाट के आह्वान गर्न चाहन्छु भने म भर्खरै नयाँ नै भनौँ, अब यो
त्यसै गरी जर्सी नम्बर 25 का डेनिल चापागाई आउट भएका छन् भने जर्सी नम्बर 9 का सुरज लिम्बू इन भएका छन्।
हजुर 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 हजुर
खेलकुद क्षेत्रमा आएको छु। अहिले नगर कमिटीको म एउटा चाहिँ अध्यक्ष भएर आएको छु।
हजुर हजुर
अब मबाट कति कुराहरू, सबै कुराहरू उहाँहरूले खेलाडी भाइहरूले सोचे अनुरूप नहोला, होइन, अहिले नभएको होला। यो कप सञ्चालन गर्दा पनि सर्वप्रथम त म सबै मेरो साथीहरूलाई, मेरो खेलाडी भाइहरूलाई म चाहिँ त्यस्तो केही तपाईँहरूलाई त्यस्तो फिल आयो, त्यस्तो फिलिङ्स आएर मबाट केही चाहिँ त्रुटि भयो अथवा कमजोरी भएको छ भने मलाई आएर सिधै मलाई आएर भनिदिनु होला, होइन, यो भयो त्यसो भयो भनेर।
हजुर
आज चाहिँ म तपाईँहरूबाट सजेस्ट हुन चाहन्छु। मलाई चाहिँ सल्लाह सुझावको खाँचो छ नि त, म आफै एक्लै केही नै होइन। त्यसो भन्दा मलाई टिम चाहिन्छ। मेरो खेलाडी भाइहरूले दाइ यो भएन अथवा साथी यो भएन, यसलाई यसो गर्नुपर्छ, यसलाई यसो गर्नुपर्छ भनेर मलाई अझै सल्लाह सुझाव दिनुभयो भने चाहिँ म अझै अब्बल हुन्छु, होइन। म यो क्षेत्रमा म लागेर काम गर्छु भनेर आएको छु। त्यसो हुँदा मलाई तपाईँहरूको मलाई सल्लाह सुझाव र सपोर्टको खाँचो छ। म त्यही आह्वान गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु मेरो सबै साथीभाइहरूलाई।
हस्, एकदमै गर्मीको समय छ र यता सरलाई पनि निकै नै गर्मीले चाहिँ सताइरहेको छ र हामी कुराकानी गर्ने क्रममा हामी यहीँनिर बिट मार्न चाहन्छौँ र सर तपाईँलाई एकदमै धन्यवाद जानकारी दिनुभयो।
धन्यवाद तपाईँलाई पनि यत्रो, होइन, तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद। तपाईँहरू यस्तो गर्मीको बावजुद पनि तपाईँहरू आएर हाम्रो लागि चाहिँ खटिराख्नु भएको छ। म तपाईँलाई हेरिरहेको छु अस्तिदेखि नै, तर व्यस्तताको कारणले तपाईँहरूलाई समय दिन सकेको थिइनँ। त्यसको लागि म क्षमा पनि माग्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयबाट धन्यवाद दिन चाहन्छु।
एकदम एकदमै हस्, धन्यवाद। हस् त दर्शकबिन, अहिले हामी कुराकानी गर्ने क्रममा अन्त्यतिर आइसकेका छौँ र दर्शकबिन, हाम्रो खेल संयोजकका अध्यक्षसँग हामीले जुन खेल कसरी खेलियो र कसरी उहाँले सुरुवात गर्नुभयो, उहाँका ब्याकग्राउन्डका कुराहरू उहाँले प्रत्यक्ष यहाँ हामीसँग कुराकानी गरिसक्नु भएको छ। र दर्शकबिन, अहिलेको भिडियोद्वारा तपाईँहरूबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।